के भएको त यस्तो रातो भयो?
हाम्रो छोरीको लागि सबैले।
झ्याम्मै माया।
कफी खाँदै पन्चर
चटनी पनि कम्ती मिठो छैन त हौ।
हामी सबैजना हिँड्छ, हेर्छ टिभी।
ट्याक्कै खोलेर हेलो भन्ने क्या, लिफ्टहरूमा रोक्दैन है। हेलो नमस्ते फेभरेट टाइस दिले दर्शक, welcome to my new vlog. मलाई आशा हजुर बिन्दास र खुसी हुनुहुन्छ भनेर है त। यता बाहिरको मान्छेहरू त सबै पऱ्यो त दा,
संस्कृत किन कराउँदैछ भनेर।
भनिदिनु पऱ्यो नि अन्त।
नमस्कार सबै युट्युब परिवारलाई।
यता छ क्यामेरा चाहिँ, यता बुझ्यो।
ओके
आज चाहिँ हामी दुई भाइ चाहिँ जाँदैछ तार खोला।
तारखोला
आज बुढोलाई एकदमै बेसी घाम ताप्यो कि, अनि त्यसले गर्दा मैले स्ट्यान्डबाटै उठाइदिएको। क्यामेरा त अलिकति होल्ड गर्नु पऱ्यो होइन।
खै हस्, अब त्यहाँनिर अब यसो एक दुई हुन्छ कि एक दुई ट्रिप भनेर बिहान आएको 8 बजी बस घाम तापेर नै सुक्ला जस्तो भइरहेको थियो। अन्त यसो लु बोससँग सेवामै गएको ठिक लाग्यो कि अन्त हिँडिदिएको बस।
खाना साना भयो,
खानाहरू मजाले टपमा बोसको घरमा आएपछि त अब कहाँ खाली पेट हुन्छ त।
खानासाना खाएर चाहिँ हामी लागेको है। त्यस्तै हो कुराकानी। हामी यो उकालो जाँदैछौँ अब भाया तिरपाई होइन। के के गाउँ हुँदै जान्छ भन्नुहोस् त, कति रहेछ तपाईँ?
अन्त हामी त्यहाँबाट तिरपाई मण्डल गाउँ हुन्छ होइन, त्यहाँबाट साङ्से माथि माकल डाँडा, त्यहाँबाट ओह्रालो साङ्से खड्का हुँदै चाहिँ हामी तारखोला ड्रप।
त्यहाँदेखि त्यहाँदेखि साङ्से दुई खेप भनेर त जान्छौ है।
यस
साह्रै ढिलो गऱ्यो त अन्त।
त्यस्तै
ल त्यस्तै हो कुराकानी है, हजुरले बुझिहाल्नु भयो होला कुराकानी त्यस्तै हो। अनि हामी चाहिँ तारखोला चाहिँ कहाँ गएको भन्दाखेरि छमित आन्टीकोमा है त है। वाक्कै नमान्नु होला हजुरहरू, त्यस्तै हो, दुःख परिरहेको छ, पीडा परिरहेको छ, सहयोग पुऱ्याउनु गएको होइन। सपोर्ट चाहिँ हजुरले डरलाग्दै गर्नु पऱ्यो हामीलाई, कि के हो होइन?
गरिरहनु पनि भएको छ होइन, हजुर चाहिएको छ।
Okay then let's go to Bombo.
boom
चिसो पानीतिर आइपुग्यो है दुई भाइ चाहिँ। चिसो पानी चाहिँ हामीले किन रोक्दैछौँ, खास चिज निकाल्नु त। चिसो पानीबाट चाहिँ हामीले लाँदैछ चिसो पानी नै है। अनि यो एरियालाई, यो जग्गालाई चाहिँ चिसो पानी भनिन्छ है। यस्तो छ नजारा। अनि यहाँबाट चाहिँ हामी फ्रेस वाटर लाँदैछौँ होइन त।
ए कहाँबाट आएको? भित्रबाट दौडेको छ हो।
यहाँबाट साट्टै छ पाइप, अब यहाँबाट भित्र कहाँनिर लाफिङ बुद्ध मात्रै छ हो। माथि मा रहेछ लक्ष्मीमा गणेश भगवान, ल भगवान् आशीर्वाद दिनु लु न, अलिकति यहाँ कुतकुती लगाइदिएको छु, पैसा दिनु नि भगवान् होइन त। आमामा, यहाँ त पुरा उयो गरेछ त है त। यस्तो चाहिँ नगर्नु पर्ने हो नि होइन। यो पानी चाहिँ किन बोकेको भन्दाखेरि अहिले अलिकति हामी बाटोमा केही ब्रेक गरेर टी चिया पिउँछौँ होइन, त्यस्तै हो कुरा। ल सरर है त लागौँ है।
पिज्जा चाहिँ यो फुटबल टाइपको घुमिबस्नुहोस्,
के हुन्छ त, उताबाट यता यताबाट यता फुटबल हुन्छ, डेन्जर हुन्छ नि, मादल हुन्छ नि त त्यो त, अब
बस लक गरिलहनुहोस्, फुटिदिन्छ नि, ब्लास्ट भइदिन्छ। वाटर बम ब्लास्ट भयो भने त कस्तो हुन्छ?
खतम हुन्छ नि। वाटर पम्प मात्रै, ए वाटर बम ओके।
वाटर बम हो, बम बम।
ए भनेपछि हामीले कसैले चलायो भने चाहिँ त वाटर बमको मात्रै खेलिदिनु पर्छ होला हौ, सक्यो नि होइन।
ए यसले एक हिर्काइदियो भने सकिगयो, सक्यो।
कसैले चलायो भने केही फ्याँक्नु हुँदैन हामी त कि, खालि वाटर बम।
यो कान्छी औँलाले टक्क उठा ब्ल्याङ्ग।
कसैले चलायो भने चाहिँ वाटर बम गरिदिनु पर्ने छ है।
अरू औँली हाल्नु त कान्छीले काफी हो,
यो एरियामा चाहिँ कहिले पानी सुक्दैन क्या उता है, रोडतिर हेर्नु त।
पानी सुक्दैन यहाँ। अहिले विन्टरमा घाम पनि लाग्दैन यहाँदेखि त्यहाँसम्म, उता उता त्यति हो, सट्टै गइहाल्छ।
त्यो एरिया लाग्दैन। ओभरै गरम भएर चाहिँ खोलिन्जेल भयो मलाई चाहिँ, हपअप भयो क्या। अनि हेर्नुहोस् है, गुड लक, घाँसको भारी टन्नै छ।
घाँसको बारी यस हजुर राम्रो छ।
आज चाहिँ 60को के हो त, लडाउने हो हाँ?
60को हुन्छ जस्तो छ, 60मा कटहल हुन्छ जस्तो छ आज घाँसको बारी।
अर्डर उठ्यो भने चाहिँ के गर्ने?
अब त्यसमा गर्नुपर्छ, अलिअलि सेवा पनि गर्नुपर्छ, अलिअलि अब खर्चतिर पनि हाल्नुपर्छ, अलिअलि आफ्नो पनि यता त्यता के के हो गर्नुपर्छ।
सर दामी। यो गाउँलाई चाहिँ के गाउँ भन्छ?
यो चाहिँ तपाईँको अब माकल डाँडा चाहिँ भन्छ होला, माकल डाँडै हो।
यो डल्लै महाकाल डाँडा। महाकाल डाँडाको नजारा त्यस्तो छ है होइन।
यस
बाटो पनि कति जग्गा त साह्रै बिग्रेको छ नि त अन्त। यो डाँडा चाहिँ दामी छ हौ त है। आम्मा होइन, तारेभिर देखेको होइन पारी,
आम्ने सामने रहेछ नि त।
तारेभिर होइन कि के हो?
तारेभिर,
लु हेर्नुहोस् यहाँबाट नजारा ओह्रालो, आम्मा है दामी।
तारेभिरको।
झ्याम्मै तारखोला आइपुग्यो है हामी। आम्मा हौ, के हो हेर्नु पुरै डिप डिप रहेछ त। जाउँ।
नमस्ते, सन्चै हुनुहुन्छ? अरे आन्टी नमस्ते, कस्तो हुनुहुन्छ?
नमस्ते, सुतिरहेको छु।
सन्चै हुनुहुन्छ?
सन्चै भन्दा पनि क्यामेरा पेल्दैछ।
क्यामेराले पेल्दैछ।
हजुर,
ओके, लाइट अन गर्नुपर्छ होला अलिकति है। आमा पनि सुतिरहनु भएको छ क्या हौ?
नमस्ते आमा।
बाल्नु नि त। बास ढोक, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? दामी।
ठिकै छ अरे आमा, कानै सुन्दैन।
अलिक सुन्नु हुँदैन। ठिक छ, ठिक छ, हुन्छ, आशीर्वाद दिनु है त है। लो त अब हाम्रो अब के भन्नु, अब हाम्रो क्षमित आन्टीको पैसा आइहाल्यो, अब के गर्नु? लो त भरे त देखाइदिनुहोस् त। मजाले। कहाँ यहाँ बस्नु?
हजुर हुन्छ,
अँ यहाँ बस्नुहोस् तपाईँ पनि।
आउनु नि।
अलिकति ब्याग साथी पलङमा नबस्नु। ल बस्नुहोस् यता। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? आउनुहोस् न, आयो त हामी त। ल ढोक। ल भरे त यताबाट खिच्नुहोस्,
ओके,
बस्नुहोस् यहाँ। फ्लिक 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 भएको छैन?
हुँदैछ लाइट लाइट।
पुरा फ्लिक फ्लिक हुँदैछ हो। खोइ हेरौँ, हत्तिकै राख्नुहोस् है। पहिला त म तपाईँलाई माइक लगाइदिन्छु ल, कि नलाउनु?
हजुर हुन्छ। खोइ त नि, लाउनु मन लाग्यो नि लाउनु, नभए
कहाँ हो, लाउनै पर्छ नि, तपाईँको आवाज पनि जानु पऱ्यो नि त।
हिजो क्यामेराले झन् स्वर सुकेर के।
क्यामेराले झन् स्वर सुक्यो।
हजुर
अहिले झाकझाक झुक छैन, क्लियर छ। ओके, अन्त के भन्नुहुन्छ
नमस्कार छ, यो ब्लगलाई धेरै धेरै धन्यवाद। के गर्नु र, मेरो लागि यो ब्लगले धेरै धेरै नै सहयोगहरू गरिरहेको छ, अहिलेसम्म पनि मलाई गर्दैछ। र यो ब्लग पनि नहुनु हो भने त म अस्ति खल्टातिरै पसिसक्थेँ होला।
है? पर्खिनु है एकछिन ल।
अन्त त्यसले गर्दाखेरि अहिले मलाई राम्रै भइरहेको छ। यो ब्लग हजुर, मतलब अब पेटमा चाहिँ पानी जम्छ, त्यो पहिलाकै जस्तो निकाल्नु चाहिँ निकाल्दै गर्नुपर्छ।
अहिले एकदमै राम्रो भएको छ तपाईँलाई, ठिक छ। हजुर हजुर। ए अन्त अब के भन्नुभयो क्यामो के अब यो लास्ट क्यामो कि के हो तपाईँको?
हिजो पनि हजुर मलाई त अब अस्ति चाहिँ त्यसो भनेछ हो, 18 तारिक ब्लड टेस्ट भनेछ, त्यहाँबाट एमआरआई गर्नु भनेछ, त्यहाँबाट डिसिसन गर्नु।
हजुर हजुर। ए त्यहाँदेखि चाहिँ अब फेरि क्यामो पर्छ पर्दैन है?
हजुर हजुर
अस्तिको पैसा ठिकै भयो कि उफ्रेको छ?
उब्रेन नि, सिलगढीको सामानहरू पनि ल्यायो हामीले, सिलगढी पनि अलिक डक्टर देखायो, त्यहाँबाट घरमा आएर नमासी नै हिजो सक्यो।
ए सक्यो, ठामठिम भयो। हिजो कति बुझाउनु भयो?
हिजो 20,000।
टक्कै हो। पेपरहरू चाहिँ कहाँ छ?
यहीँ छ।
त्यहीँ छ।
हजुर हेर्नुहुने
आज फेरि तपाईँको लागि बिलहरू चाहिँ देखाइदिइराख्नु नि हाम्रो परिवारलाई होइन, एउटा आइडिया पनि हुन्छ नि। पुरै छ। आहा नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार
यहाँ हाम्रो आन्टीको भाइ पनि अब आइपुग्नु भएछ।
प्रकाश
ए दाजु
दाजु।
दाजु, ए नमस्कार है हाम्रो बसन्त परिवारलाई।
नमस्कार भनिदिनुहोस् है। लु यहाँ तपाईँलाई थाहा होला यहाँ के के को तिर्नु भयो देखाइदिनुहोस् त। यो के को
यो चाहिँ हजुर, यो चाहिँ हाम्रो लास्टको बिल हो। ए यो चाहिँ उसको
क्यामाको कुन चाहिँ हो?
क्यामोको त अब हजुर
यो हस्पिटलको?
हजुर यहीँको
हस्पिटलको
हस्पिटलको चाहिँ ए यो हो।
यो। हजुर यो चाहिँ त्यसमा लेखिदिँदो रहेछ।
बिल चाहिँ यहाँ छ हो, बिल चाहिँ यहाँ छ।
ए बिल त उयसमा त
ए बिल यहाँ छ
दबाईको त पनि कहाँ कहाँ पो राखेँ मैले।
6100 रुपियाँ हस्पिटलमा चाहिँ,
त्यो सुतेको ओरेको।
हस्पिटलमा ल्यान्डिङ मात्रै गरेको, ल्यान्डिङ गरेर क्यामो लगाएको है, 6100 रुपियाँ लागेछ मुनि होइन।
हजुर हजुर त्यहाँबाट पानी निकालेको ओरेको अलग्गै।
दबाईको चाहिँ मैले कहाँ राखेको होला हौ?
26 तारिक 11 महिना 2025 को दिन रहेछ होइन, यहाँ माथि हो।
दबाईको चाहिँ कता राखेको होला मैले?
दबाईको चाहिँ कहाँ राख्नुभयो? दबाईको चाहिँ कति लाग्यो?
त्यो होइन, सिलगढीको दबाईको लिस्ट होइन, क्यामुको जम्मै टोटल
होइन होइन, क्यामोको चाहिँ कति लाग्यो?
सबै टोटल तपाईँको
20,000 भनेन कि कति
तलबाट ल्याउनु भयो हो।
होइन होइन, क्यामोको मात्रै चाहिँ कति लाग्यो भनेको।
यस सबै गरेर
क्यामो हुन्छ नि हजुर, हस्पिटलमा सुतेको चाहिँ तपाईँको यति लाग्यो
यो सबै गरेर चाहिँ 20,000।
होइन, क्यामोको चाहिँ यति भन्दैन रहेछ,
त्यो उहाँको चाहिँ
भन्दैन,
क्यामोको चाहिँ बिल दिँदैन रहेछ।
दिएन, म चाहिँ दबाईसँगै गरेर चाहिँ दबाई यो गरेर चाहिँ
तलबाट चाहिँ
खोइ कहाँ छ अन्त? यहाँ त 20,000 छैन त, अन्त 6100 मात्रै छ।
होइन, यो चाहिँ यस्तो बिल चाहिँ दिएन हो दोकानबाट, डाइरेक्ट के अरे
हजुर हजुर।
सिलगढीबाटै।
सिलगढीबाट डाइरेक्ट दबाई पठाउँछ 8,600को।
ए क्यामोको चाहिँ बिल दिँदैन तपाईँहरूलाई? ओके।
त्यहाँबाट यहाँ माथि किनाइ हुन्छ तपाईँको 3,000।
ए
त्यहाँदेखि चाहिँ यो त्यहाँबाट चाहिँ लास्टमा आएको बिल चाहिँ दबाईको चाहिँ कहाँ छ?
ए टोटल चाहिँ 20,000 लाग्यो।
त्यो
हजुर, गाडी भाडा साडा सबै गरेर
ए हुन्छ हुन्छ, ठिकै छ। आज फेरि तपाईँको लागि क्यास टु लिएर आएको छु हो। यो चाहिँ तपाईँको यहीँ कालिम्पोङ 7 माइलबाट ठक्कर फ्यामिली, ठक्कर फ्यामिली पनि भनिन्छ त्यहाँ, ठक्कर कम्पाउन्ड भनेर पनि चिनिन्छ हो। पहिला कति छ हेरौँ। अनि उहाँहरू चाहिँ अहिले चाहिँ युएसमा हुनुहुन्छ, अनि युएसबाट चाहिँ तपाईँको लागि पैसा पठाइदिनु भएको छ है। पहिला काउन्टिङ गरौँ है त, है काउन्ट गरौँ ल। 1 2 3 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 हो। 24 25 26 27 पठाउनु भएको थियो टोटल चाहिँ।
हजुर
27मा चाहिँ तपाईँलाई 24 चाहिँ तपाईँलाई दिनुहोस् भन्नुभयो।
हजुर
अन्त 3000 चाहिँ हामीलाई युज, तपाईँ जानुहुन्छ आउनुहुन्छ तपाईँ राख्नुहोस् ल भनेर है हाम्रो ठोक्कर फ्यामिलीले परिवारले पठाइदिनु भएको।
हजुर हजुर
एकदमै हजुरहरूलाई धन्यवाद, मलाई पनि सम्झिदिनु भएकोमा एकदम जरुरी नै हुन्छ आजकल है भन्छु म तपाईँहरूलाई। लु पहिला भनिदिनुहोस् ठोक्कर फ्यामिलीलाई के भन्नुहुन्छ, युएसबाट अहिले हेरिराख्नु भएको छ।
हजुर, यो ठक्कर फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। बसन्त भाइसँग लिङ्क हुँदै हुँदै भए पनि मलाई यहाँसम्म पनि अब तपाईँहरूले खर्च गरिदिनु भएकोमा यो फ्यामिलीलाई पनि मुरी मुरी धन्यवाद छ। के गर्नु, यस्तै हो, म त गरिब भएर तपाईँहरूसँग कसरी अब भाइले भेट पारिदिनु भयो, तपाईँहरूले पनि दुःखले कमाएर राखेको पैसा होला सायद मेरो लागि पठाइदिनु भयो। यसमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ मेरो निम्तिबाट।
एकदम ठोक्कर फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई है। तपाईँहरूले यसरी बसन्त बक्सलाई पनि धेरै नै सपोर्ट गरिराख्नु भएको छ, यसरी नै गरिदिनु होला। त्यस्तै हो, दुःख पिर जहाँ छ त्यहाँ त पुग्छ बसन्त भ्लग्स होइन। अब अर्को है त है, यो चाहिँ तपाईँको छिरिङ डिक्की फ्रम युएसबाट अहिले उहाँले पनि हेरिराख्नु भएको छ है, म्यामहरूले हेरिराख्नु भएको छ। यहाँ कति पठाइदिनु भएछ हेरौँ है त। 1 2 3 4 5 6 7 8 9 10। यहाँ छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ। लु भनिदिनुहोस् छिरिङ डिक्की फ्रम युएसबाट।
छिरिङ डिक्की भाइलाई पनि धेरै धेरै धन्यवाद मेरो लागि,
म्याम
म्यामलाई पनि धेरै धेरै धन्यवाद मेरो लागि सहयोग गरिदिनु भएकोमा। र तपाईँहरू जहाँ यदि टाढो गएर कमाउनुहुन्छ, दुःखले हो कि सुखले हो, र मेरो लागि पनि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिइरहनु पुगोस्, सबैतिर अझै कति कति हुन्छ, जहाँ जहाँ पनि तपाईँहरूको हातले पुर्याइदिनु सकोस्, भगवान्सँग यही आशीर्वाद माग्दिन्छु। अरू त के छ?
आज तपाईँलाई क्यास मैले 34,000 ल्याइदिएको है।
हजुर
अब तपाईँको फेरि अब कहिले हुन्छ रिपोर्ट आएपछि त्यहाँनिर चाहिँ क्यामो गर्ने हो नगर्ने हो भन्ने चाल पाउँछ।
हजुर
त्यतिले क्यामो गर्ने हो भने नि फेरि आएर तपाईँलाई परेछ लागेछ भनेर देखाइदिउँला। जति सक्दो नलागोस् भन्ने नै छ होइन, बहुतै खर्च भइसकेको छ
हजुर, नलागोस् बरु। म त हिजो ढोकिकन निस्केको क्या हस्पिटलमा, म क्यामो चाहिँ गर्दिनँ, 18वटाले म मर्नु बाँध्नु भएर यो एउटा चाहिँ म अब जसरी पनि थामिहाल्छु।
हस्पिटलमा।
अब त म त्यसै नै हुप्ले पऱ्यो, आइन्दा चाहिँ लाउनु नपरोस् भगवान् भनेर चाहिँ निस्केको छु।
होइन अब लाउनु पऱ्यो भने त लाउनै पऱ्यो नि त बाँच्नुको लागि त होइन,
बाँच्नुको लागि त होइन।
अब त म त लाउँदिनँ हौ भाइ, साह्रो
लाउनै पऱ्यो। त्यति अरू के भन्नुहुन्छ लु भनिदिनुहोस् दिल खोलेर। अस्ति तपाईँले अन्त टेलिफोन किन्छु भन्नुहुँदै थियो नि, कस्तो टेलिफोन कि किरिङ किरिङ गर्ने कि यस्तो गोजीबाट निकालेर हेलो भन्ने?
गोजी भइहाल्यो, त्यो त कहाँ बोकेर हिँडिरह।
अनि मैले ल्याइदिएको छु त्यो पनि एकजनाले पठाइदिनु भएको छ, के गर्नु भन्नुहोस्, दिइहाल्नु कि? त्यहाँ फेरि हेलो हेलो भन्नु पऱ्यो त्यहाँदेखि फेरि के गर्नु नि?
कसो छ के छ
हो
फोन पठाइदिएछ। म त अब के गर्नु, बाथरुम छोड्छ खुसीले।
फेरि फोन चाहिँ छालाको हो नि, फेरि सबको प्लास्टिकको हुन्छ के के को हुन्छ नि, छालाको ल्याइदिएको छु, लेदरको, हतपत नबिग्रोस् भनेर। ए कस्तो छ ट्याक्कै खोलेर हेलो भन्ने क्या, देखेको छैन यसो हेलो तपाईँ कहाँ हुनुहुन्छ हो, टिट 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 हेलो भन्ने क्या हो।
ए छैन।
अब फोन चाहिँ पठाएको छैन होइन, अब तपाईँको यो ट्रिटमेन्टको लागि पनि राख्छ पैसा, अहिले फोनहरू नकिन्नु, आफ्नो जाति भएपछि फोन किन्दा भइहाल्यो नि होइन।
हजुर
अहिले चाहिँ उहाँको फोन छैन, उहाँलाई फोन नभएर धेरै प्रब्लम भयो अरे। सधैँ चाहिँ हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो अरे, आजकल त्यो पनि हेर्नु पाउनु हुँदैन अरे हो।
हजुर, पाउँदैन नि।
ल ठिकसँगले बस्नु, ठिकसँगले उयो गर्नु, त्यति हो। अरू के भन्नु छ?
यो परिवारलाई धेरैभन्दा धेरै नै सबैजनाले मलाई सहयोग गरिदिनु भयो। यो परिवारलाई धेरै धेरै खुसी छु, किनकि म यत्रो पैसा त मेरो पासमा कुनै दिन पनि त हुँदैन थियो। म यस्तो दुःखमा परेर पनि मलाई दाजुले जहाँसम्म हेऱ्यो मेरै दाजुले, र यो परिवारसँग मेरो भाइसित म भेट हुनु नै म भगवान्सँग भेट भएकै जस्तो लाग्छ। अहिले लास्टसम्म पनि मलाई कहाँ न कहाँबाट भए पनि मलाई सहयोग चाहिँ गरि नै रहेको छ। यो परिवारलाई म जिन्दगीभर बिर्सिनु सक्दिनँ र यदि बिर्स्यो भने त अब मरेरै भए मरेको बेला चाहिँ बिर्सिन्छु होला, नत्र भने
मरेको बेलामा झन् सम्झिनु, माथि गएर बसन्त भाइले के गर्दैछ यसो हेर्नु, यताउति आशीर्वाद पठाइहाल्नु, त्यहाँ भगवान्हरूलाई ड्याङ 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 माथिबाट पठाइहाल्नुपर्छ ल।
अब हो नि त्यो भन्ने बेला ठिकै होला कि। र यो ब्लग यतिको साहसिलो र आँटिलो छ, सारा दुनियाँलाई पुर्याइरहेको हामी हेर्छौँ देख्छौँ, कसरी पुर्याउँछ होला भनेर यस्तो खालको सोचाइहरू हुन्छ हामीलाई। हामी त सोच्नै मात्रै त हो नि, के गर्नु। हेर्दाखेरि चाहिँ अब माया लाग्छ, यहाँ त्यहाँ कहाँ कहाँ पुगिरहेको हुन्छ, तर भगवान्ले सबैतिर दिने आशीर्वाद पुर्याएको छ यो ब्लगलाई। र यो ब्लगलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। बेसी भनौँ भन्दा पनि रिसाउँछ होला है, सबै जग्गा पुर्याएर छ।
भगवान्ले सबै जग्गा पुऱ्याइरहेको छ है। एकदमै इमोसनल भयो त मलाई त, रुई चाहिँ हाल्दिनँ ल मैले। खै दिनुहोस् माइक, तपाईँको सक्यो।
हजुर
अब यहाँ भाइले के भनिदिनुहुन्छ? ए दाजुले आउनुहोस् अगाडि, एक दुई वचन के लगाइदिनुहुन्छ कि?
ल बसन्त भाइको परिवारलाई एकदम झ्याम्मै माया, एकदम उहाँले चाहिँ हाम्रो बहिनीको निम्तिमा उहाँले सारा संसारमा उहाँले आफ्नो दुःख बहिनीको लागि दुःख बिछ्याएर एकदमै उहाँहरूले एकदमै सारा हाम्रो परिवारलाई उहाँको परिवारलाई भेट गराएर पनि हाम्रो बहिनीको निम्ति उपचार गरिदिनु भएकोमा एकदमै तपाईँलाई मुरी मुरी धन्यवाद। र तपाईँको रीतिको खल्तीको भण्डारलाई पनि प्रभुले सबै उहाँको भण्डारलाई एकदमै भरेर अझ प्रशस्त बनाएर अझ उहाँहरूले पनि एक अर्कालाई नै दिन सकोस् भन्दै यति नै भन्न चाहन्छु।
दामी। भाउजू के भन्नुहुने दुई शब्द तपाईँ के भन्नु चाहनुहुन्छ?
सबैजनालाई अब पिता परमेश्वरले चाहिँ आशिष दिएका हुन् आज हाम्रो बहिनीलाई यतिको सहायता पुर्याइदिनु भएकोमा है। सबैजनालाई धन्यवाद, पिता परमेश्वरले आशिष दिएका हुन्।
हुन्छ, thank you है। अब आमाले के भन्नुहुने भनिदिनुहोस्, दिल खोलेर
के भन्नु,
होइन,
हाँसी हाँसी भनिदिनुहोस्
यो ब्लगलाई धेरै धेरै धन्यवाद।
ल, भनिदिनुहोस्।
यो ब्लगलाई धेरै धेरै धन्यवाद छ। अब हामी हाम्रो छोरीको लागि सबैले गर्नुभयो, सबैलाई धन्यवाद छ है। हे प्रभु,
ज्यामै माया छ भनिदिनु नि आमा
जम्मैलाई
सबैलाई।
माया छ।
हुन्छ हुन्छ ल, thank you है। ल लु गयो पनि ल, ढोक चिया नहु नहु चिया नहु, लु आशीर्वाद दिनु।
होइन
यो यहाँ रेडी छ आमै,
होइन होइन बोकेर जाउँ न, बोकेर त्यस्तो नगर्नु नि हौ, खर्च नगर्नुहोस् न ल।
मोमो भनेर बहिनी मोमो खाइदिनुहोस् न।
होइन अबै मोमोहरू केही खाना टन्नै होइन, प्लिज
ओ म बनाइरहेको छु।
खानु बित्तिकै
नगर्नुहोस्, त्यस्तो गर्नु हुँदैन ल।
अब कहाँ हो अन्त,
मै माया एकदम
आउँछ नि फेरि हामी, यो जुस चाहिँ त तपाईँले बोक्दा हुन्छ ल।
हाम्रो यस्तै हुन्छ कामै हिँड्यो।
होइन होइन भयो, पर्दैन, thank you very much.
कहाँ मोमो अर्डर गरिरहेको छु।
अबै पर्दैन, खाँदैन ल, बरु त्यसको पैसा दिनुपर्छ भन्नुहोस्, म तिरिराखिदिन्छु,
ए
ए होइन।
पर्दैन त्यस्तो ल, हामीलाई पर्दैन ल। हुन्छ है, thank you ल, हुन्छ बाई बाई ल, हुन्छ।
हामी खानु बित्तिकै आएको खानु।
ऊ दुइटा त्यो चाहिँ लिनुहोस् न त।
लु अब ल्याइहाल्नु भयो।
हेलो बहिनी नमस्ते। ला मोमो आइहालेछ त भरे त, अब म त खानु सक्दिनँ तर के गर्नु। लु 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 एक एकवटा खाउँ, सबैजना खाउँ नि त, सबैजना बाँडेर, सबैजना बाँडेर खाउँ लु।
सबैजना खाउँ न, सबैजना खाउँ न, हामी एक एक
अलिक हात धुने जग्गा कहाँ छ? ए बाहिर छ ल, अलिकति हात धोएर आएँ त म।
लिनुहोस् न
टिलिक्कै भयो। अब एकै पिस मात्रै तपाईँहरूको यसको के को लागि अरे, मन राख्नुको लागि है त ल। लु सबैजना लिएँ है, लिएँ है मैले, ल ल लिएँ लु।
ल ल ल एकदम लिनुहोस् लिनुहोस्।
लिएँ है मैले, ल ल है लिएँ है मोमो। आमामामा,
अब मिठो नभए बाबा
त्यो अहिले जो बनिदिएको थियो उसकै हातको हो, त्यही कारण त चटनी पनि कम्ती मिठो छैन त हौ।
हजुर
चटनी बहिनी
लिएँ त। ल ल बाबु, तपाईँ खानुहोस्, तपाईँले खानुपर्छ, खानुहोस् मजाले है। हवस्, thank you.
हुन्छ,
हुन्छ है।
भएन।
मिठो
एउटै मात्रै भाग पनि भयो, एउटा भाग नछोड्नु भन्छ नि त, अब आइहाल्यो हेर्दै हेर्दा हेऱ्यो, त्यसले गर्दा एक एकवटा खायो। तपाईँहरू इन्जोय गर्नुहोस् न मजाले। ल thank you very much है। हुन्छ हुन्छ, बाई। हुन्छ हुन्छ। लौ त लाग्यो है त्यहाँबाट। आज यता चाहिँ बजार लाग्दो रहेछ नि त है।
सानो हाटो
ए यस्तो रहेछ नि त।
हजुर
यो चाहिँ रेन्टमा दिनुभएको छ क्या तपाईँले? तपाईँको हो यो? रेन्टमा दिनुभएको छ? कति लाख?
4 लाख
आमामामा, 4000मा झ्याम्मै है। ल दामी, ए दामी दामी लुगाहरू पाइँदो रहेछ। मास्टरजी पनि रहेछ। नमस्कार हो मास्टरजी, निमन होइन? बास निमन छ अरे मास्टरजी हो। ठिक छ, जाऊ। हवस् है, thank you very much है एकदमै। ल हुन्छ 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 हुन्छ, एकदम एकदम हुन्छ हुन्छ, बाई।
जम्मै माया एकदमै।
ल हुन्छ। साह्रो भाग्यो त बहिनी, किन हौ बहिनी? ए बहिनी त पुरै त भाग्दो रहेछ बिचरा। अस्ति हामीले के खाएको थियो? फ्यान्टै खाएको थियो, के खाएको थियो अस्ति?
कसले?
अस्ति पनि दिनुभयो, अस्ति कोक, अर्को कोक थियो कि माजा थियो।
ए अस्ति, अस्ति चाहिँ अर्को
ए, आज चाहिँ फ्यान्टा है त।
हजुर फ्रेन्ड आएको
अब यो माथितिर जङ्गलमा गएर बनाउनु पर्छ यसलाई चाहिँ, यतातिर बनाउनु हुँदैन, मान्छेले देख्यो भने फेरि खतम हुन्छ।
हजुर
माथि जङ्गलमा गएर भित्र पसेर चाहिँ बनाउनु पर्छ आमा, त्यहाँदेखि झ्याप्पै भएर बेहोस भएर सुत्दिनुपर्छ। ठिक छ आमा? ल
हुन्छ
हुन्छ, धन्यवाद।
हो, आशीर्वाद चाहिँ दिनु होला। ल अन्त तपाईँको त
हुन्छ, जम्मै माया।
आमा ल
त्यो प्यान्टको चुक्कुलबाट त इन्जार पो बाहिर निक्लिरहेको छ त, केले केले त्यो चाहिँ?
ए हो र त, यो नयाँ स्टाइल होला हो। अब भेट्दै गरौँ।
अन्त यस्तो सिस्टममा हिँड्यो भने त गाडीहरू तपाईँले लिफ्टहरूमा हिँड्नु रोक्दैन है। है आमा, निक्लिरहेको छ छोराको त इन्जार निकालेको छ। हुन्छ ल भाइ,
हुन्छ हुन्छ, त्यो भुइँमा मिस्टेक भयो
हुन्छ।
भुलमा गल्ती हौ।
अब बसन्त सरलाई मेरो पनि स्पोन्सर बनाउनु पर्ला त।
ए घर सुरु गर्ने? तेरो महिनाको 4000 मै दिन्छु, म वापस खोल्छु ल आएर।
ए ल हुन्छ।
हुन्छ भाइ, thank you. हुन्छ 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 आन्टी, हुन्छ हुन्छ। ल म छोरी आउनुहोस् ल घरमा। हुन्छ बाई बाई। हुन्छ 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 बाई। हवस् हवस् हुन्छ। तार खोलाबाट हामी बत्त्यौँ त अब उकालो होइन त।
अब उकालो, अब अघि ओह्रालै ओह्रालो, अब उकालो।
पुरै बजार लागिरहेको थियो हेर्नुहोस्।
आज चाहिँ हाट लाग्दो अरे।
हाट लाग्दो रहेछ नि त है। अनि त्यस्तै हो कुराकानी। हजुरहरू दुई परिवारलाई नै एकदमै, दुई परिवारै हाम्रो युएसबाट हुनुहुन्छ है। एकजना चाहिँ यता पऱ्यो हाम्रो कालिम्पोङ 7 माइलबाट है, ठोकर फ्यामिली, ठोकर कम्पाउन्डबाट है। अनि अर्को चाहिँ हाम्रो युएस फ्यामिली मात्रै भनेर थाहा छ मलाई है, उहाँहरू पनि कालिम्पोङकै हुनुहुन्छ होला सायद। एकदमै हजुरले हेर्नु हुँदैछ नि, यो मुटुबाट नै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु है। यो एकदम गुलियो क्या फ्यान्टा खाँदै है।
बस
चेस गरिनु रहेछ नि आज त। यस तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद है त है। बिचरा आन्टीको प्रब्लमै भइरहेको छ।
एकदमै होइन
अब हेरौँ जति सक्दो उहाँको क्यामो गर्नु नपरोस् होइन, उहाँको क्यामो एकदमै गर्नै नपरोस्, उहाँको ठिक होस् होइन। म चाहिँ त्यही भन्न चाहन्छु, तपाईँहरूले पनि त्यही नै भगवान्लाई सम्झिदिनु होला, प्रार्थनामा राखिदिनु होला। त्यही हो कुराकानी। अब यो उकालो हामी स्याट्टै लाग्यौँ है। ल ये होइन
जिधर से आया उधर से लगना पड़ेगा
क्या हो मतलब क्या है, इधर से आया उधर से लगने हो क्या है?
ना ना, जिस रास्ता से आया ना वही रास्ता से जाना पड़ेगा।
अच्छा अच्छा, वही तो बोलना पड़ेगा, इधर से आया उधर से लगना पड़ेगा, दूसरा रास्ता हो गया ना। इधर से आया जिस रास्ता आया हाँ जाना पड़ेगा ना, वो बात है ना सर जी।
इधर से आया इधर से चला जाए बस। वो बात है, क्या ना थोड़ा मुश्किल है ना, हिंदी हिंदी लौरे नहीं है तो इसीलिए थोड़ा मुश्किल है ना।
अरे सर जी क्या हो गया सर जी? दो नहीं नहीं सर जी, दो नहीं नहीं दो तीन घुट पी लिया वो फैंटा का, वो भाई ट्रिप चल गया क्या?
बस ना ना ना, ये सही तो मिसा के तो नहीं दिया है,
वो मिसा के नहीं दिया?
नहीं दिया, नहीं दिया ना ना, कहाँ भाई, ऐसे गरम में तो जाएगा नहीं ऊपर।
अच्छा तो मिसा के देना चाहिए था। अच्छा ल त्यस्तै हो, माथि डाँडातिर एकछिन बस्ने, चियासिया खाने हो है मिठो।
बस।
बाटोमा हाम्रो भाइ झ्याम्मै भेटिहाल्यो।
लु भनिदिनु पऱ्यो या त के भन्ने?
नमस्ते सबैजनालाई, तपाईँहरूलाई झ्याम्मै माया छ।
आमा झ्यामै माया छ। ल डेली हेर्छ भाइ।
हजुर हजुर,
ल एकदम thank you so much है। भाइको घर चाहिँ कता यतै हो?
उही त्यो बाटोमा बिल्डिङ देख्नुभयो, कञ्चन भ्यू होमस्टे, त्यही।
ए अँ अँ त्यहाँ ए कञ्चन उयो होमस्टे छ।
हजुर हुन्छ हुन्छ, सबैजना हेर्छ हामी टिभीमा, हामी सबैजना हिँड्छ हेर्छ टिभीमा तपाईँको भ्लग।
ओके ल भाइ ल, एकदम thank you very much है। ल धेरै माया छ। यताबाट भन न त यहाँ एकदम भाइको पुरा परिवारलाई एकदम धन्यवाद है। हजुरले हेर्नु हुँदैछ नि, हजुरलाई झ्यामै माया।
हुन्छ हुन्छ हुन्छ।
ल ल आउँछ है भाइ, ल ल भाइ, ल bye, see you, thank you. बिचरा भाइले है झ्याम्मै रोकेर दाजु तपाईँको भ्लग हेर्छु भन्नुभयो, एकदम thank you very much है पुरा परिवारलाई नै उहाँको। त्यस्तै हो कुराकानी। अब हामी खै बाटोमा चिया खाने भनेको थियो, तर भरत दाइले त अब कालिम्पोङै ल्याइपुऱ्यायो
खै त अन्त अहिले बर्खा भर्खर सकेको होला, झाडीहरू छ अब डाँडातिर।
है।
अब अलिक दिनपछि अब त्यो घाँसहरू मरेपछि चाहिँ प्लेन हुन्छ।
गाडीमा छ है। ए घाँस मरेर पनि चिया खाने हो।
अब म मारिदिउँ त्यसलाई भनेको बस मान्दै मान्दैन, त्यसलाई म भाटा
डेलोतिर ल्याइपुऱ्यायो है बुढोले चिया खाने भयो जग्गा हेर्दै हेर्दै। तल दामी थियो नि, मैले भनेको छ मानेन, अलिक माथि माथि अरे कि माथि पुऱ्यायो त डेलो ल्याइपुऱ्यायो।
त्यो भुइँमा बसेर खानु क्या मजा आउँछ, त्यो भ्यू हेर्दै कफी खानु मजा आउँछ।
यो तारखोलादेखि चाहिँ हामी सिधै आइपुग्यो साङ्से डाँडा है त। वाह कति मिठो हावा चलिरहेको छ हेर्नुहोस्। सनसेट हुँदैछ बिस्तारै होइन, यस्तै छ नजारा। ऊ पारि हेर्नु कञ्चनजङ्घा। आम्मा, यहाँ चाहिँ हामी अब कफी बनाउँछ क्या मस्त। यहाँ बस्ने हो टक्कै यहाँ, ठिक छ है। सडक्कै केटाले चेयर पनि फिट गरिदियो होइन। स्याट्ट यहाँ बस्ने हो, मजाले कफी पिउने हो होइन त।
यस सर,
मजाले हाम्रो बुबु उम्लिँदैछ होइन, स्याट्टै यहाँ कफी फिटिङ हुँदैछ हो। मजाले ग्यास हुरुरु दामी होइन त।
यस सुपर छ।
हाम्रो भाइहरूलाई भेटिरहन्छु ल। हाम्रो भाइहरू पनि युट्युब फ्यामिली हुनुहुँदो रहेछ, उहाँहरूसँग नि सानो कुराकानी गरौँ होइन। एकदमै डेली हेर्नुहुन्छ अरे हाम्रो प्यारो भाइले ब्लग होइन। ल केटाहरूलाई झ्याम्मै माया छ है, झ्याम्मै के भन्ने हो लु भन्नु पऱ्यो।
ल दा, भन्नु त केही पनि छैन, भन्नुपर्ने त त्यस्तो केही पनि छैन,
हँ केही छैन, अन्त सबैलाई झ्याम्मै माया छ त भन्नु पऱ्यो नि।
एकदम मनबाटै छ, झ्याम्मै माया।
भाइकोबाट केही छ कि?
ए झ्याम्मै माया
झ्याम्मै माया छ ल, दामी दामी। आज यतिकै घुम्दै केटाहरू फर्किहाल्ने कि बस्ने एकछिन?
हजुर, यो चाहिँ घुम्दै एकछिन बस्ने त्यहाँदेखि फर्किने।
ओके दामी छ नि त आज है नजारा, हेर न है।
हजुर, आजको भ्यू चाहिँ अब
आम्मामा ल हेर्नुहोस्
यता हाम्रो उयो कञ्चनजङ्घा।
त सनसेट हेर्नुहोस् है। आम्मामा के दामी। अब सर तपाईँ यता आउनु भयो नि ऊ साट्टै कञ्चनजङ्घा कस्तो चाहिँ लाग्यो हजुरहरूलाई कञ्चनजङ्घा चाहिँ? आमामा हेर्नु भाइ कालो कालो ढुङ्गा है, पिग्लिँदै रहेछ है।
हजुर हजुर हजुर,
अघि बिहान चाहिँ ड्याममै थियो होला है। आमामा सुपर है
निकै नै परेको थियो रहेछ हिउँ चाहिँ एकदम।
स्याक। आमामामामा खतरै तान्दियो त है भाइ।
यस्तो भ्यू पनि हेर्नु अलिक हो नि दा।
ल केटा हो, ल भेटौँ है, ल ल ल भाइ, ल भेटौँ है, ल ल ल ल केटाहरूलाई झ्याम्मै छ है माया।
ओके दा, thank you दा। ओके दा।
ल ल अब केटाहरूलाई पनि कफी दिउँ भने दुइटा मात्रै छ कप, के पालै पछि खाने? ए ल ल ल ल सिउ ल ल ल ल भाइ ल thank you ल सिउ। ल अब रिल्याक्स गरौँ। साथै यसरी बस्ने हो, यसरी राख्ने हो खुट्टा होइन। त्यहाँ यहाँबाट चाहिँ यसरी साटै पर हेर्ने हो क्या। कञ्चनजङ्घा घामले मिरी टल्किरहेको छ, रिल्याक्स गर्ने क्या, यसो माइन्ड फ्रेस गर्नु पऱ्यो नि त होइन त। के के हो यस्तो डाँडा काँडा होइन, साइलेन्ट शान्ति, एकदम आनन्द लाग्छ हौ मलाई। तपाईँलाई कस्तो लाग्छ?
सुपर।
कफी घोला हेरिहाल्नुहोस् फेरि, खतरनाक छ ऊ। डली चिया त होइन यो, यो के हो?
यो डली होइन, यो ताज कफी हो।
आइसा ताज कफी। अनि यसरी आकाश, वा ल ल ल भाइ, ल भाइ, सिउ सिउ, ल ल बाई, ल ओके ल।
ओके बाई।
आमामा यहाँ माथि चाहिँ फेरि त यो तार झऱ्यो भने चाहिँ फेरि अब खरा नि,
सक्यो सक्यो, रिल्याक्सको रिल्याक्स हुन्छ नि,
डाइरेक्ट रिल्याक्स, सधैँभरि रिल्याक्स।
सधैँभरिको रिल्याक्स माइन्ड सधैँभरिको लागि कुल भइदिन्छ।
के गर्ने बस्ने? यो त झर्ने साथ चटाराक्क मात्रै भन्छ होइन, अलिअलि मासु पोल्दाखेरि गनाउँछ नि, त्यस्तो ठस्स आउँछ एकपल्ट गन्ध, त्यहाँ सक्यो, बुझ्यो?
केही छैन, एकछिन भयो, के हुँदैन। यस सक्यो, खुस छ म
त्यस्तो चाहिँ नहोस् होइन, कसैलाई पनि नहोस् त्यस्तो चाहिँ होइन।
त्यस्तो नहोस् यस।
त्यो त अब इन्सिडेन्ट भन्ने कुरा हो नि त, त्यो त एनी टाइम हुनसक्छ, तर कसैलाई पनि त्यस्तो नहोस् भन्ने नि होइन। कफी रेडी हाम्रो दामी। आमामा ओभर छ त अन्त हालै त डली छ त अन्त
डली छ नि, अब के गर्नु, डली छैन नि
के छैन अन्त।
अहिले डली हुँदैन नि, डली गर्ने कप सानो छ कि फेरि भुइँभरि हुन्छ, डली गर्दा चाहिँ भुइँभरि हुन्छ।
अब कस्तो चाहिँ भयो पिउँदा चाहिँ थाहा पाउँछ होइन।
पिउँदा चाहिँ
ओके ल है, चियर्स है चियर्स। यस्तो भएको छ है। आमामामा त अन्त कोमामा जाने खालको छ त अन्त।
कडक। चिनी ओके छ?
ए पनि हो, कोमामा जाने स्ट्रङ नि अब। यतिको स्ट्रङ खायो त कोमामा चलिदिन्छ नि है।
स्ट्रङै खान्छु भनेको होइन अन्त, स्ट्रङै त खान्छु।
ल अब हामी यो के अरे यो कफीको मजा लिँदै के हेर्छ हामी, कफीको पनि मजा लिन्छौँ हामी, हिमालको पनि मजा लिन्छौँ हामी, हजुरहरूले पनि मजा लिनु है त। आमा है त कस्तो दामी देखेको नि त्यो घामको उसले है टल्केर है।
घामको त्यो रातो जाँदा त
यता हेर्नु नि फेरि त्यो बिलिँदै जाँदैछ कालो कालो भएकोहरू है, दामी है।
सुपर छ, कालो खालको ढुङ्गा छ है त्यहाँ।
कस्तो छ सिन चाहिँ,
सिन त ओके छ नि अब, अहिले टक्क कफी खाँदै कञ्चनजङ्घा आम्ने सामने,
बिस्तारी है मजाले हेर्नु पाउँदा चाहिँ कस्तो रमाइलो है त यो होइन।
अति नै रमाइलो नि अन्त, रिल्याक्स पनि भयो।
आमा सुरुप सुरुप कफी पिउँदै त्यो पनि होइन। आमा फुल रिल्याक्स गर्ने हामी कफी पिउँदै है, अनि निक्लिने बेलामा चाहिँ हजुरसँग भेटघाट गर्ने होइन, त्यस्तो हो क्या कुराकानी।
तातो कफी बस जाँदै।
वाह, आकाश पनि हेर्दै बस्ने क्या। कफी पनि फिनिस गऱ्यो होइन, एकछिन रमाइलो गऱ्यो। अनि 4:58को नजारा हेर्नु नि यो, आमामा कस्तो दामी देखेको है त, हेर्नु त।
अब त रात पर्नु
अम्बो कलर हेर्नु नि, कलर देखाइदिन्छु ल हजुरहरूलाई म एकचोटि यहाँबाट। यो झऱ्यो भने फेरि तलै पुग्छ नि हाम्रो। आम्मा हेर्नु नि कलर के भएको त यस्तो रातो भइरहेको छ त हौ,
यो घामको अब त्यो भेटेको,
घामको भेटेको।
घामको त्यो रे भेटेको क्या, डुब्दै जानु चिसो त डाइरेक्ट हो, डाइरेक्ट त्यहाँबाट आइदिएको अब मुटु मात्रै काम दिने सिन क्या
चिसो चाहिँ कस्तो छ कञ्चनजङ्घाको? हात चाहिँ कति चिसो हो आम्मा, हेर्नु त कपहरू धुँदा त है शेष हुँदो रहेछ त अन्त।
है। यसो
म बक्छु जाउँ, यहाँ क्याम्पिङ गऱ्यो भने चाहिँ के होला हौ त?
बस राति स्ट्याचुहरू हुनु फेरि छैन नि, पुरा ब्ल्याङ्केट क्या कम्बलहरू लिएर आउँदैन
हो र यिनै स्ट्याचु भइदिइरहेको
कक्रिरहेको
टेन्टभित्रै यसो पल्टाउँदा हल्लिँदैन होइन।
हल्लिँदैन, पल्टाउँदा पनि बुर्लुक्कै डल्लै छ नि।
सबसे पहिला चाहिँ को जान्छ यो क्याम्पिङमा बस्यो भने यो चिसोमा?
क्याम्पिङमा चाहिँ मै जान्छु पहिला, किनभने म एकदम ठन्डाको दुश्मन हो नि त म।
पहिला सेकेन्डमा को जान्छ?
सेकेन्डमा बस जान्छ होला, बस
बस्दा है बबिदा। यहाँ पनि हामी पहिला आएको थियो, एकचोटि देखाएको थियो हजुरलाई होइन, तर अहिले चाहिँ यहाँनिर हुन्छ नि मजाले यसरी बाटो बनाइदिनु भएछ उहाँहरूले है, कसले बनाउनु भयो त्यो चाहिँ थाहा भएन। अनि यसरी बाँसको यो लगाइदिनु भएछ रेलिङ, हिँड्नु पक्रिनु सजिलो होइन त,
यहाँबाट सर्रै गयो भने त पर फेरि हनुमान मन्दिर टक्क निस्किन्छ नि।
टक्कै पुग्छ।
बस्छ मैले त गरिदिएको नि त्यो क्या।
मजाको बनाइदिएको छ बाटो हो, परनिर वाइट गेट दामी। कस्तो चिसो हो त
तातो भएन गाडीमा तातो भयो, मजा आयो नि, मजा आयो नि, फुल मजा।
दामी, तर मजा आयो है, मजा के आएन, फुल मजा आयो है। चाबी चाहिँ यहाँ झुन्डाइरहेको रहेछ नि त मैले, चाबी यहाँ खर्च छैन हो।
ए बस
अनि कुरोहरू पनि पुरै आएछ नि हौ त
अब हल्का आउँछ नि जङ्गल पसेपछि त
है, हल्का आउँछ पुरै आउँदैन
हल्का आउँछ, त्यो पुरा आउँदैन, हल्का जोगिएको हुन्छ नि त कि, तर हल्का पक्रिदिइहाल्छ क्या कुरो मेन।
हो। ल है त हामी अब लाग्यो है सर र फेरि घरतर्फ।
बस
आजको ड्युटी सक्यो हाम्रो, आजको ड्युटी हो सक्यो, फिनिस्ड।
ड्युटी डिडिओ सक्यो, फिनिस्ड, लास्ट डाँडा गरिदियौँ हामीले।
यसो कफी सफी खाएर रमाइलो त भयो नि त होइन।
बस मजा आयो।
हामी चाहिँ आइपुग्यो है। अनि यहाँबाट चाहिँ अब भरत दाले आफ्नो थार लिएर जानुहुन्छ घुचुक घुचुक गर्दै होइन।
बस
अनि हजुर सबैजनालाई फेरि एकपल्ट भन्नु चाहन्छु कि धेरै धेरै धन्यवाद है सबैजनालाई नै, यसरी नै सधैँ नै सपोर्ट बनाइराख्नु है त। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने ज्याममै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो भरत दा, bye.
bye bye, see you.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.